सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार, ज्वजलपा। म निर्मल रत्न शाक्य, ललितपुर महानगरपालिका 16 वडाको वडा अध्यक्ष बोल्दैछु।
यो मोतीबिन्दुको जति पनि शल्यक्रियाको लागि सहभागी गराउनु भएको छ, यसको आय स्रोत कसरी जुटाउनु भयो तपाईँहरूले?
यो वडाको बजेटबाट, वडाको बजेटबाट नै हो।
अब मोतीबिन्दुको अपरेसन पछि तपाईँ के कस्तो भूमिका रहन्छ उहाँहरूको लागि, जति पनि अपरेसन गर्नुहुन्छ?
अब हाम्रो अपरेसन गर्ने उहाँहरूको लागि त्यसपछि औषधि र चस्माहरू पनि हामी दिन्छौँ, त्यतिसम्म हो। अनि अब मलाई लाग्छ यो अपरेसन पछि अब राम्रै हुन्छ, देख्न सक्ने हुन्छ होला। यो कुरा पार्टमा अब आँखाको रोगीहरूलाई, अन्य रोगीहरू पनि हुन सक्ला होइन, उहाँहरूको लागि पनि हामीले फ्री औषधि दिइरहेको भयो, अस्ति पनि गरेको थियो। फेरि अब रिचेक गर्नु पऱ्यो भने फेरि आँखा शिविरमा हामी फेरि अझ हामीलाई जानकारी गर्नुहुन्छ। अब हाम्रो वडाले सम्पूर्ण क्षेत्रहरू हेर्नुपर्छ। पूर्वाधार विकासको मात्र हाम्रो चाहिँ लक्ष्य पनि होइन, काम पनि होइन। सबै कुराहरू हाम्रो सामाजिक विकासमा, हाम्रो सांस्कृतिक विकासमा, हाम्रो धार्मिकमा, भाषामा, होइन, सबै क्षेत्रमा हामीले गर्नुपर्ने हुन्छ। जिम्मेवारी हाम्रो वडाको छ। अब वडा सरकार हो, ज्येष्ठ नागरिक, महिला, अशक्त, अपाङ्ग, बिरामी, होइन, सबैलाई हेर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामी सबैलाई यो आगामी वर्षमा सबैको लागि गर्ने कार्यक्रमको अनुसारको व्यवस्थापनको लागि हामीले योजनाहरू पनि तयार गरेका छौँ। त्यो अनुसार बजेट पनि राखेको छ। अब हामीले अलिकति अब पहिलाभन्दा अलिकति हामीले फरक हिसाबको कार्यक्रम अहिले गर्न खोजिरहेछौँ। किनभने अलिकति सबै सामान्य कामभन्दा पनि अलिक फरक हाम्रो ललितपुरलाई चिनाउने काम भयो, होइन? अलिकति परिवर्तनको रूपमा हाम्रो वातावरण सुधारको कुरामा, हाम्रो सांस्कृतिक विकासको कुरामा, पर्यटन विकासको कुरामा, आर्थिक विकासको कुरामा, यो विभिन्न स्वास्थ्य भयो, होइन, विभिन्न कुरामा हामीले चाहिँ अब धेरै कुराहरू समावेश गरेका छौँ, कार्यक्रमहरू तय गरेका छौँ। त्यही अनुसार अब हामी गर्छौँ। यसमा अब मुख्य भूमिका भनेको अब वडाले प्रयास गर्ने हो, त्यसमा सहयोग गर्ने, साथ दिने जनता नै हुनुपर्छ। अब उहाँहरू सबै जनताले साथ दियो भने सबै कुराहरू हुन्छ। त्यस भएर अब एक्लै त केही गर्न सक्दैन। अब समुदायसँग हामी साथ लिएर काम गर्छौँ। हामी भन्छ हरेक समुदाय, जातीय समाजदेखि लिएर सबै समुदायहरू हाम्रो छ। उहाँहरूलाई पनि, उहाँहरूको पनि उद्देश्य छ सेवा गर्ने नै भावनाले, आफ्नो जातीय उत्थानको लागि, सांस्कृतिक उत्थानको लागि अथवा हाम्रो समष्टिगत रूपमा अब हरेक संस्थाको एउटा एउटा न केही न केही उद्देश्य हुन्छ। त्यसलाई पनि मिट हुने हिसाबले हामीले काम गर्छौँ वर्षमा। त्यही किसिमको बजेट हामीले विनियोजित गरेको छ। सहकार्य गर्नुको लागि हामी कुराहरू गरिरहेछौँ भने आगामी वर्षको योभन्दा राम्रो, अझ बेटर हामी काम गर्न खोजिरहेछौँ। त्यो भनेको बढी से बढी सेवामूलक होस्, हाम्रो बढी से बढी सेवा दिन सकोस्, लिन सकोस् भन्ने किसिमको हाम्रो लक्ष्य छ। अनि अन्य कार्यक्रम हाम्रो राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा हामीले गर्न जाने कुराहरू पनि के कुराहरू छ। जस्तो हाम्रो पर्यटन विकास भयो, हाम्रो समग्र रूपमा पाटनको पर्यटन विकासको कुरा आउँछ। अनि हस्तकला कर्मीहरूको अब सुरक्षाको भावनाले हामीले हेर्नुपर्ने हुन्छ, होइन। अब अलिकति हस्तकला अब मन्दिरको अवस्थामा छ, यसलाई चाहिँ अब पर्यटन भित्राउने, उहाँहरूको व्यवसाय बढाउने कुराहरू भयो। अनि हामीले अलिकति अब ज्येष्ठहरूलाई यसरी हामी सेवा गर्छौँ भने अब महिलाहरूको लागि विभिन्न प्रशिक्षणको कुराहरूदेखि, आय आर्जन गर्ने कुराहरूदेखि लिएर एउटा हामीले अब उहाँहरूको बिजनेस प्लेटफर्मको कुराहरूलाई लिएर नै युवाहरूको लागि अब विभिन्न किसिमको नेतृत्वदायी आर्थिक आय आर्जन हुने कुराहरूको कुरादेखि लिएर अनि हाम्रो जति पनि जात्रा पर्व संस्कृति सम्पदाहरू हामीले जति संरक्षण गर्नुपर्ने, सुरक्षित गर्नुपर्ने कुराहरू पनि छ, प्रवर्धन गर्नुपर्ने कुराहरू छ। अब चलिआएका जात्राहरूलाई चलाउनुपर्छ, त्यसलाई अझ व्यवस्थित गर्नु छ। त्यो सबैको सपोर्टिङ भूमिकामा वडा चाहिँ हुन्छ, वडाले गर्छ।
अब जस्तो जति पनि तालिमको कुरा गर्नुभयो भर्खर, होइन, जति तालिम गर्दाखेरि एउटै व्यक्ति दोहोरिने अनि काम नगर्ने, त्यसको उपयोगिता नआउने भन्ने निकै चर्चा चलेछ ललितपुर महानगरपालिकाभित्रै वडाहरूमा र नगरपालिका मार्फत पनि।
एउटा व्यक्तिले 19 देखि 22 पल्टसम्म ट्रेनिङ लिएर काम नगरिकन बसेका छन् भन्ने गुनासो छ। हाम्रो ललितपुर नगरपालिका वडा नम्बर 16 मा त्यसको कस्तो छ स्थिति?
यस्तो, यो पहिला अब अलिकति रोग जस्तै पनि लागेको जस्तो, अब महिलाहरूलाई अब जुनसुकै ट्रेनिङ पनि लिनुपर्ने, सर्टिफिकेट चाहिँ एकदमै चाङचाङ हुन्छ, अनि काम चाहिँ के गरौँ के गरौँ आफै अलमल। अनि उहाँहरूले खासै ट्रेनिङ लियो, त्यो खेर गएको अवस्था चाहिँ छ। उहाँहरूको मेहनत खेर गयो, टाइम खेर गयो। अब यो जनताको पैसा त हो नि, नगरपालिकाको त्यो पैसा खेर गयो, होइन? अब त्यसकारण चाहिँ हामीले अब के गर्यौँ भन्दाखेरि हाम्रो पोलिसी अब त्यसरी होइन, हामी धेरै ट्रेनिङहरू दिनुपर्ने लिनुपर्ने आवश्यकता छैन। उहाँहरूले एउटा ट्रेनिङ लियोस्, तर पर्फेक्ट त्यसमा चाहिँ उद्यमीको रूपमा उहाँहरू चाहिँ तयार हुने किसिमको, तयारी गर्ने किसिमको हामीले वातावरण तयार गर्ने। जस्तो उहाँहरूले झोला बनाउने ट्रेनिङ लियो सपोजमा, अब उहाँहरूले त्यो झोला बनाउनको लागि अब बनाउन सिक्यो, त्यसपछि त्यसलाई मार्केटिङमा कसरी जाने, त्यसको व्यवसाय कसरी गर्ने भन्ने विषयमा पनि हामीले ट्रेनिङ दिनुपर्छ। त्यसको विषयमा पनि हामीले ज्ञान दिनुपर्छ। अब हामीले उसले जुन ट्रेनिङ लियो, जस्तो ट्रेनिङ लियो, त्यसमा चाहिँ प्रोफेसनल्ली जाओस् भन्ने हामी चाहन्छौँ। अब जुनसुकै अब त्यो झोला बनाउने होस्, पाउ बनाउने होस्, अथवा चाहिँ त्यो बेकरीको तालिम होस्, अथवा चाहिँ कुनै पनि तालिम चाहिँ अब नराम्रो होइन, तर उहाँहरूले सिकिसकेपछि काम गर्नु पर्यो। त्यो काम गर्ने वातावरण अब चाहिँ प्लेटफर्म चाहिँ हामी बनाउनेतिर हामी पोलिसीमा त्यसमा पनि छौँ। काम गरेर उहाँहरूलाई अब सहयोग के चाहियो त? सहयोग उहाँहरूलाई अब नलेज हुनु पर्यो, व्यवसाय नलेज हुँदैन, काम त अब गर्न जाने, तर चाहिँ उनलाई बजारीकरणको विषयमा आइडिया हुँदैन। त्यो सामान उत्पादन कसरी गर्ने, कहाँ कहाँ बिक्री गर्ने, कसरी गर्ने, कसरी मार्केटिङ गर्ने भन्ने विषयमा त्यो ट्रेनिङ पनि हामी दिन्छौँ। अनि अर्को कुरा भनेको अब वडाले अब केही बिउ अब अथवा चाहिँ उहाँहरूलाई चाहिँ सामग्रीको व्यवस्थापनको लागि हामीले सहयोग गरिरहेछौँ। अब सुरु भयो, अब उद्यमी महिलाको रूपमा उहाँहरूले दर्ता गर्नु पर्यो। उहाँहरूले अब प्यानमा दर्ता गरिसकेपछि, नगरपालिकामा दर्ता गरिसकेपछि हामीले उहाँहरूलाई अब चाहिने आवश्यक सामानहरू पनि अब वडाको तर्फबाट दिन्छौँ। ट्रेनिङ पनि, बिजनेस कसरी गर्ने भन्ने ट्रेनिङ पनि दिन्छौँ। अनि उहाँहरूको अब समूहगत रूपमा गरे पनि ठिकै छ, प्राइभेट आफ्नै खोलेर गरे पनि ठिकै छ, तर हामी चाहिँ चाहिने किसिमको सहयोग चाहिँ सपोर्ट गर्दै जाने र दोहोरो तेह्रो त्यो नलियोस्, जुन लिएको हो त्यसमा चाहिँ अब लाग्नुहोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। र त्यही किसिमको अब पोलिसी पनि हाम्रो छ। त्यो भएको कारणले अब पहिला जस्तो अब ट्रेनिङ लियो, अब के गर्नु, पैसा पनि छैन, भन्ने मान्छे पनि छैन, सपोर्ट छैन भन्ने नहोस् भन्ने किसिमको हामीले वातावरण, त्यो कुरा मैले हरेक ट्रेनिङहरूमा भन्दै आएको छु।
अब यसै कुरालाई जोड्दै गर्दा अब ललितपुर महानगरपालिका वडा नम्बर 16 ले कोसेली घर भन्ने जति पनि स्थानीय उत्पादन राखेर चाहिँ एउटा कोसेली घरको चाहिँ स्थापना गर्दैछ भन्ने सुन्नमा आएको छ। यसको पनि छोटो जानकारी लिन चाहेँ।
यो पनि हाम्रो अब मेन चाहिँ सपोर्टिङ भूमिकामा अब वडाले गर्नु मिल्ने, गर्नु खोजेको पनि यही हो। एउटा चाहिने आवश्यकता अब जति पनि उत्पादन भएको हस्तकला सामग्री जुनसुकै हुन्छ, महिलाबाट उत्पादित, महिला मात्र होइन, अन्य कसैले पनि गरेको त्यो हस्तकला सामग्रीहरू भयो, एउटा चाहिँ त्यो चाहिँ हामी व्यवसाय पसलको रूपमा अब वडाले स्थापना गरेको छ, एउटा पसल स्थापना गरिदिएको छ। त्यसमा अब एउटा कमिटी छ, त्यसमा त्यो सञ्चालन गर्ने हेर्ने कमिटी पनि महिला समितिको तर्फबाट छानेर बनाएको छ। अनि त्यसमा चाहिँ हामी सम्पूर्ण उत्पादन भएको हाम्रो वडाबाट अथवा बाहिरबाट सक्छौँ हस्तकलाका सामग्रीहरू त्यहाँ ल्याएर राख्ने, अनि बिक्री भएको केही होइन पर्सेन्टेज चाहिँ अब त्यो हाम्रो लुमन्ती चिज भन्ने नाम छ। अब त्यसलाई चाहिँ अलिकति अब त्यो व्यवसाय सञ्चालन त्यहाँ बत्तीको अब सुधारको कार्यक्रम गर्नुपर्ने हुन्छ। केही पर्सेन्ट होइन, 1-2% अब यस्तो चाहिँ फाइदामा दिने गरेर एउटा चाहिँ अलिकति के गर्ने पोलिसी चाहिँ हामी बनाएका छौँ। अब यही श्रावणको 5 गते हामी चाहिँ उद्घाटन गर्ने, गाभाउने गर्ने एउटा योजना पनि छ। त्यसले पनि अलिकति अब राम्रो हुन्छ जस्तो लाग्छ। अहिले सानो रूपमा हामीले सुरु गर्न गइरहेका छौँ। अब यसलाई चाहिँ राम्रो हुँदै गयो भने अब राम्रो अनि ठुलो एक्सपान्ड पनि हामी गर्दै जान्छौँ। त्यसको लागि अब निरन्तर हाम्रो सहयोग साथ चाहिँ हाम्रो त्यस्तै किसिमको कामको लागि अब चाहिँ हामी काम गर्छौँ।
धन्यवाद छोटो जानकारीको लागि।
हस्।